र जनतासम्म पुर्याउनको निम्ति राजनीतिक दल त आफै लाग्न जरुरी छ, तर सँगसँगै पत्रकारिता क्षेत्र पनि लाग्न जरुरी छ भन्ने मलाई लागेको छ। जस्तो कि हामीले कानुनमा के संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ कि पैतृक सम्पत्तिमाथि समान अधिकारको कुरा गऱ्यौँ भने छोराछोरीमा समान अधिकारको कुरा गऱ्यौँ, तर आजका दिनसम्म पनि आउँदाखेरिमा पनि सहज रूपमा यो कार्यान्वयनको अवस्थामा छैन। चार पाँचजना छोरा हुँदा पनि सहजता रूपले जसरी सम्पत्ति एउटा पैतृक सम्पत्ति वितरण गरिन्छ, तर एउटा छोरी थपियो भने त्यहाँ दिनको निम्ति हिचकिचाहट छ। र माथि एउटा के प्रश्न छ भने तिमी सम्पत्ति लिन्छौ कि दाजुभाइ चुन्छौ भन्ने जस्तो अवस्था सिर्जना भएको छ समाजमा। होइन, हाम्रो समाजले हामीले गरेको, हामीले त आन्दोलन गऱ्यौँ, संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर त्यो कार्यान्वयन कसरी गर्ने हो भन्दाखेरि त्यसको निम्ति हाम्रो दिमाग परिवर्तन हुन जरुरी छ। त्यो मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। हामीले पैतृक सम्पत्तिमाथि समान अधिकारको विचार गर्दाखेरिमा महिलाहरूमाथि त्यो प्रश्न सिर्जना नहुने गरेर महिला पुरुष सबै एउटै हुन् भन्ने गरेर हामी कसरी एउटा कानुन गर्छौँ र बाध्यकारी व्यवस्था कसरी लागू गर्न सक्छौँ र मान्छेको दिल दिमाग कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरा एउटा पत्रकारिता क्षेत्रले भूमिका निर्वाह गर्न सक्ने कुरा हो भन्ने मलाई लाग्छ। त्यस्तै विभिन्न विषय छन्, जातीय छुवाछुतका कुराहरू छन् जो कानुन त दण्डनीय छ तर व्यवहार त हुन सकिरहेको छैन। त्यसको मान्छेको दिमाग कसरी बदल्ने हो, कसरी अगाडि लैजाने हो।